प्रस्तुत छ 2077 साल असोज महिनाको 21 गते बुधबारको दैनिक राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज बुधबारको दिन उनै भगवान श्री हरि नारायणको कृपा सबैलाई रहोस्, भगवान पशुपतिनाथ र इष्टदेव देवताको कृपाले आजको दिन शुभ रहोस् र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, जरुर कमेन्ट बक्समा हजुरहरूले लेख्न सक्नुहुनेछ र प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर अनि भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। आज विक्रम सम्वत 2077 साल असोज महिनाको 21 गते बुधबार, तदनुसार ईसवीय सन् 2020 अक्टोबर महिनाको 7 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार अधिक आश्विन कृष्ण पक्ष अनलागाहा पञ्चमी तिथि आज बिहानको 10:55 सम्म, त्यस पछाडि षष्ठी। रोहिणी नक्षत्र आज बेलुकाको 6:03 सम्म, त्यस पछाडि मृगशिरा। व्यातिपात योग आज मध्यरात्रिको 12:06 सम्म, त्यस पछाडि वरियान योग। सुरुमा तैतिलकरण बिहानको 10:55 सम्म, त्यस पछाडि गरकरण आज रात्रिको 11:32 सम्म, अन्तिममा बणिज्यकरण रहनेछ। वृष राशिमा चन्द्रमा, श्री सूर्य कन्या राशिमा बृहस्पति धनु राशिमा आनन्दादि योगमा शुभ योग रहनेछ। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बार्सोल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 6 बजी, सूर्यास्त बेलुकाको 5:41 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु पूर्वाह्नको 11:52 देखि अपराह्नको 1:20 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:29 देखि बिहानको 8:57 सम्म, कालबेला बिहानको 8:57 देखि बिहानको 10:25 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दा ज्यादा ख्याल पुर्याउनु पर्ने हुन्छ, होस पुर्याउनु पर्ने हुन्छ। दोष शान्तिका लागि थोरै तिल अथवा गोलिया केही चिज परिकारहरू खानुहोला, के हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:02 देखि बिहानको 7:29 सम्म, शुभ बेला बिहानको 10:25 देखि पूर्वाह्नको 11:52 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दा राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। आज यात्राका लागि कतै निस्कनु छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर साथ दिन सक्नुहुनेछ। प्रस्तुति हजुरहरूलाई मन पर्यो भने अवश्य पनि यो कार्य गर्न नभुल्नुहोला। र राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज सूर्य उदयकालीन अवस्थामा वृष राशिमा चन्द्रमा, साथमा राहु पनि रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा सिंह राशिमा शुक्र, चन्द्रमादेखि पञ्चम भावमा कन्या राशिमा सूर्य, चन्द्रमादेखि षष्ठ भावमा तुला राशिमा बुध, चन्द्रमादेखि सप्तम भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि अष्टम भावमा धनु राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि एकादश भावमा मीन राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन् त, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले मुखलाई नियन्त्रण गरेको जाति हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा वाणीका घरमा धन कुटुम्बका घरमा रहिरहेको अवस्था छ। त्यसैले आज द्वितीय स्थाने धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। दिन मध्यम खालको हो। आज आफूले हेलचेक्रै गरियो भने आर्थिक रूपमा आफू कमजोर बन्न सक्ने दिन पनि रहेको छ। आज सामाजिक र व्यक्तिगत प्रतिष्ठा प्राप्तिका लागि आफूले ज्यादा खट्नुपर्ने, सङ्घर्ष ज्यादा गर्नुपर्ने दिन पनि तपाईहरूका लागि रहनेछ। कसैको कारोबार आदिमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ अथवा कसैको काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने आज आफूले अब्जस झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूले यस कुरामा पनि विचार पुर्याउनुहोला। नाता गोता, छर छिमेकी, इष्ट मित्र आदिको केही जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिबाट धेरै ठुलो लाभ त नमिल्ला, तर पनि आफूले खट्न भने छोड्नु हुँदैन। सामान्य आंशिक रूपमा भने तपाईहरूलाई लाभ मिल्न सक्छ। आज तपाईहरू कृषि, चौपाया, दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि रहनेछ।
प्राविधिक शिक्षाको प्रयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि अथवा प्राविधिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि लाभयुक्त समय पनि मान्न सकिन्छ। विभिन्न समस्याहरू बीचमा आए तापनि समस्याहरूको निराकरण गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। आत्मबल चाहिँ तपाईहरुले बढाएर अगाडि बढ्नुपर्छ, हिम्मत भने हार्नु हुँदैन। आज घर परिवारमा सामान्य तनाव सृजना हुन सक्ला, किचलोमा आफू पर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। अलिकति खराब र दिक्क लाग्दो समयको महसुस तपाईहरुलाई हुन सक्छ। तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने यो फल मिल्न सक्छ। आज वस्त्र अलंकार आदिको खरिद गर्दै हुनुहुन्छ अथवा केही नयाँ चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने ज्यादा सचेत रहनुपर्ने दिन तपाईहरुका लागि रहनेछ। तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा कहीँ टाढा हुनुहुन्छ, दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि लाभयुक्त समय मान्न सकिन्छ। तपाईहरुले श्रम गर्दै हुनुहुन्छ भने सामान्य श्रमको मूल्य चाहिँ प्राप्त गर्न सकिएला। आज तपाईहरुले विद्यार्थी वर्ग हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्छ, रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको छ। आजका दिनमा सन्तान सुख केही कमी मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। सामुदायिक भावनाको विकास हुन सक्छ। आज परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य तपाईहरुलाई आत्मसन्तुष्टि मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। रोकिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ, तर नयाँ कामको थालनी भने तपाईहरुका लागि लाभयुक्त रहँदैन। आज तपाईहरुका लागि हेर्दा मध्यम खालको समय हो। ज्यादा आत्तिने र ज्यादा तपाईहरुले चाहिँ दौडधुप गर्दा गर्दै अलिकति ज्यादा चिन्तामा पर्ने काम चाहिँ नगर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान गणेश। कार्य सिद्धि मन्त्र रहेको छ ओम गणेशाय नमः। यो मन्त्रलाई कार्यमा कुनै पनि काममा अगाडि बढ्नुभन्दा पूर्व कम्तीमा 8 पटक जप्दै तपाईहरुले चाहिँ काममा अगाडि बढ्नुभयो भने लाभ मिल्न सक्छ, अशुभतामा कमी हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 35% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज हाँके ताकेका सामान्य कामहरूमा आफूलाई सफलता मिले तापनि भित्री सन्तुष्टि नमिल्न सक्ने सम्भावना रहनेछ। आज चन्द्रमा तपाईहरूको आफ्नै राशिमा रहे तापनि राहु पनि साथमा भएका कारणले गर्दा अलिकति कता कता मन विचलित हुन सक्ने सम्भावनाहरू पनि रहनेछ र आजका दिनमा तपाईहरूले चाहिँ सवारी साधन आदि चलाउँदै हुनुहुन्छ भने ज्यादा सतर्क रहनुपर्ने दिन पनि रहेको छ। अलिकति मनमा कुरा नखेलाइकन मन प्रसन्न बनाएर अगाडि बढ्ने व्यक्तिहरूले र सकारात्मक सोच राखेर अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्ने दिन रहेको छ। रचनात्मक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि लाभयुक्त समय मान्न सकिन्छ। आजका दिनमा विशेषतः तपाईहरू अलिकति दूरदराजमा हुनुहुन्छ, कहीँ टाढा हुनुहुन्छ भने पनि तपाईहरूका लागि नराम्रो हुँदैन। नयाँ जोस र नयाँ जाँगर पलाउन सक्ने दिन तपाईहरूका लागि रहनेछ। सहयोगीहरूको साथ प्राप्त हुन सक्छ। आज सामान्य बोली बिक्न सक्ने दिन पनि रहेको छ। बोलीका भरमा कामहरू सम्पादन हुन सक्ने ग्रह योग पनि तपाईहरूका लागि रहेको छ। रोकिएका कामहरूलाई अगाडि बढाउने प्रयास गर्नु राम्रो हुनेछ भने आज तपाईहरूको विचार र दर्शनका बलमा धेरैलाई तपाईहरूले आकर्षण गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज तपाईको चाहिँ कामको प्रशंसा हुन सक्ने दिन पनि रहन्छ। यदि तपाई कुनै पनि कार्यहरूमा अगाडि बढिराख्नु भएको छ, काममा अगाडि बढिराख्नु भएको छ भने तपाईहरूलाई नराम्रो हुँदैन। आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ। विशेष अरूको कुरा सुन्नुभन्दा पनि आफ्ना कार्यमा आफ्नो दिमाग लगाएर अगाडि बढ्नु नै तपाईहरूका लागि श्रेयस्कर रहनेछ। अन्न फलफुल अथवा कृषिजन्य कुनै पनि कार्यहरूमा तपाईहरू अगाडि बढिराख्नु भएको छ, कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने आर्थिक उपार्जनका लागि राम्रो समय तपाईहरूको मान्न सकिन्छ। नोकरी आदिका क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी कुनै पनि पद ओहदामा रहेर कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। कर्मचारी आदिका लागि समय नराम्रो होइन। आजका दिनमा तपाईहरू पेसा व्यवसाय आदिलाई चाहिँ केही फराकिलो बनाउन चाहनुहुन्छ र आएका क्षेत्रहरूलाई सुधार गर्न चाहनुहुन्छ, केही नयाँ योजनाहरू बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने दिन अनुकूल मान्न सकिन्छ। आजका दिनमा तपाईहरूले अग्रज व्यक्तिहरूको अथवा जान्ने बुझ्ने आदिको राय सल्लाह आदिलाई ग्रहण गरेर अगाडि बढ्ने तपाईहरूले चाहिँ विचार बनाउनुहोला अथवा यसरी अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूलाई राम्रो हुन्छ, ताकेका काम पनि बन्छ र नाम दाम र प्रतिष्ठा पनि प्राप्त हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। र आजका दिनमा प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। र आज दाम्पत्य जीवनमा चाहिँ बेलुकाको समयमा अलिकति कता कता नरमाइलोपनाहरू आउन सक्ला कि भन्ने खालको दिन पनि हो, तर विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुनेछ, चिन्ता गर्नु पर्दैन। शुभ अङ्क 9 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ भने शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्टदेवता भगवती देवी। आजको कार्य सिद्धि मन्त्र ओम देव्यै नमः यो रहेको छ। कुनै पनि कार्यमा अगाडि बढ्नुभन्दा पूर्व कम्तीमा 9 पटक यो मन्त्रलाई जप्दै अगाडि बढे तपाईहरुको अशुभतामा कमी आउनेछ र तपाईहरुलाई लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आजका दिनमा आत्मबल र हिम्मत बढाएर कुनै पनि कार्यहरूमा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। अलिकति कता कता मनमा चाहिँ उदासीनता आउन सक्ने सम्भावनाहरू रहनेछ। 12औं भावमा चन्द्रमा रहे तापनि तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ तपाईहरुलाई हुन सक्ने सम्भावनाहरू रहनेछ। र आजका दिनमा तपाईहरुले चाहिँ घर गृहस्थमा रहेर केही कामहरू गर्दै हुनुहुन्छ भने चाहिँ सतर्क रहनुपर्ने दिन हो। आफूले बोलेका कुराहरूलाई चाहिँ अरूले अलिकति कहीँ न कहीँ विपरीत अर्थहरू लगाइदिन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आम्दानीको बाटो असहज बन्न सक्ने सम्भावना तपाईहरुका लागि रहनेछ। तपाईहरु बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ अथवा अन्य कुनै पनि क्षेत्रमा रहेर चाहिँ आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने आज ज्यादा सतर्क रहनुपर्ने दिन तपाईहरुका लागि रहनेछ। धन सङ्ग्रहका क्षेत्रमा बाधा उत्पन्न हुन सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। केही सामान्य खर्चहरू बढ्न पनि सक्छ भने श्रममूलक काम र कृषि तथा पशुपालन आदिका क्षेत्रमा पनि पूर्ण लाभ हुन्छ भन्ने खालको दिन होइन। आफूले ज्यादा श्रम गर्नुपर्ने र मूल्य चाहिँ कमी प्राप्त हुन सक्ने सम्भावनाहरू रहन सक्छ। आज कसैले तपाईहरुलाई चाहिँ विश्वास दिलाउन सक्छन् र केही धोका दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। समयमा ठ्याक्कै आफूले सोचेको बेलामा चाहिँ कामहरू नबन्न सक्छ, तर आफूले पछाडि हट्नु भएन, अलिकति ज्यादा मेहनत गरेर अगाडि बढ्नु भयो भने दिनको अन्त्यमा भने सामान्य लाभ तपाईहरुलाई हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरुले कुनै पनि कार्यमा अगाडि बढ्दा नजिकका मित्रहरूको साथ लिएर अगाडि बढ्नुहोला, घर परिवारका सदस्यहरूको साथ लिएर अगाडि बढ्नुहोला। त्यो भयो भने तपाईहरुलाई पूर्ण नराम्रो चाहिँ हुँदैन। तर आज घर परिवार वा छर छिमेकीका सानातिना जिम्मेवारीहरू आइलाग्न सक्छ र विभिन्न समस्याहरूलाई तपाईहरुले हल गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा दिक्क र झर्को लाग्दो केही यात्राहरू तपाईहरुको हुन सक्छ। कतै यात्रामा तपाईहरु निस्कँदै हुनुहुन्छ भने यो फल तपाईहरुलाई मिल्न सक्छ, अलिकति आफूले सोचे जस्तो नहुन सक्छ। र आज केही योजना तपाईहरुले यात्राको बनाउन सक्ने सम्भावनाहरू पनि रहेको छ। आज ठूलो लगानी तपाईहरुले नयाँ क्षेत्रमा नगर्नुहोला, आफ्ना लगानीहरू फस्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने पारिवारिक समस्याले अलिकति केही न केही खिन्नता बोध तपाईहरुलाई बिहानको समयमा बढाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा तपाईहरु छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने, अलिकति ज्यादा आफूले प्रयास गर्नुपर्ने दिन रहेको छ। हरियो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरुका लागि केही राम्रो हुन सक्छ। र आजका दिनमा विशेषतः तपाईहरु सञ्चार क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले पनि अलिकति ज्यादा सतर्क रहनुपर्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि सतर्क रहनुपर्छ भन्ने खालको दिन रहेको छ। ज्यादा आत्तिने काम चाहिँ नगर्नुहोला, अलिकति धैर्यताका साथमा अगाडि बढियो भने राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ राशि, इष्टदेवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र रहेको छ ओम विष्णवे नमः। कुनै पनि काममा अगाडि बढ्नुभन्दा पूर्व यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरुलाई चाहिँ केही राम्रो हुन सक्छ, अशुभतामा कमी हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 30% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आय आर्जनका स्रोतहरू बढाउनका लागि चालिएका कदमहरू सार्थक हुन सक्ने सम्भावना रहेको छ भने स्वास्थ्य सामान्य सबल तपाईहरूको बन्न सक्ने दिन हो। स्वास्थ्यका क्षेत्रमा देखिएका विभिन्न नकारात्मकताहरूको अन्त्य हुन सक्छ, विभिन्न समस्याहरूको अन्त्य हुन सक्ला। आज पछाडि बसेर तपाईहरूका कुरा काट्नेहरूले पनि चुप लाग्न सक्ने सम्भावनाहरू रहनेछ। शत्रु आफै पराजित हुनेछन्, आफूले केही पनि गर्नु पर्दैन भन्ने खालको दिन हो। आज सामाजिक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि लाभयुक्त समय मान्न सकिन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो, लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थानै विविध लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। साझेदारी कुनै पनि कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने फाइदायुक्त नाफायुक्त समय तपाईहरुका लागि रहनेछ, तर ज्यादा तपाईहरुले रौसने काम चाहिँ नगर्नुहोला। आय आर्जन राम्रै भए पनि सामान्य खर्च पनि बढ्न सक्छ आजका दिनमा। आज विभिन्न भौतिक साधनहरू जुट्न सक्ने सम्भावना बोकेको दिन तपाईहरुका लागि रहनेछ भने केही नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्थाहरू आफ्ना कार्यक्षेत्रमा अथवा परोपकारका मार्गमा अगाडि बढ्दा अथवा सामाजिक क्षेत्रमा अगाडि बढ्दा चाहिँ तपाईहरुलाई यो स्थितिहरू आउन सक्छ। अलिकति आफूले चाहिँ पद ओहदामा रहेर कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरुले ज्यादा जिम्मेवारी वहन गर्नुपर्ने अवस्थाहरू हुन सक्छ। आज तपाईहरुले यश, सम्मान र प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहेको छ। राज्य पक्षसँग मिलेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ अथवा सरकारी अड्किएका कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ अथवा प्रशासनिक क्षेत्रमा तपाईहरु अगाडि बढ्न चाहनुहुन्छ भने लाभयुक्त समय तपाईहरुका लागि रहनेछ, अनुकूल समय तपाईहरुका लागि रहनेछ। आजका दिनमा प्रसिद्धि कमाउनका लागि दिन अनुकूल हो भने मिष्ठान्न भोजन प्राप्तिका लागि आफू अलिकति जागरुक बन्न सक्ने दिन पनि रहेको छ। बोलीको पनि कदर हुनेछ। आज सामान्य बोलीकै भरमा कामहरू बन्न सक्ने दिन पनि रहन्छ भने तपाईहरुको क्रियाकलापको उच्च मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। प्रशंसा, बढुवा र जिम्मेवारीहरू तपाईहरुलाई मिल्न सक्ने दिन हो भने आजका दिनमा सद्भाव र प्रेममा उच्च सफलता मिल्न सक्छ। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। पुराना इष्टमित्र आदिसँग केही भेट हुने अथवा केही वार्तालाप हुने अथवा केही यादहरू आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा कतै टाढा हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। आजका दिनमा तपाईहरू चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ र कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज विद्यार्थीवर्ग आदिका लागि पनि समय राम्रो हो। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। तपाईहरूका अशुभतामा केही कमी हुन सक्छ। तपाईहरूमा आकर्षण शक्ति बढ्न सक्छ। तपाईहरूलाई राम्रो हुन्छ। पितृधन आदिको उपयोग गर्ने व्यक्तिहरूले फाइदा उठाउन सक्छन् भने आजका दिनमा तपाईहरूले चाहिँ आफ्नो कुनै पनि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने अग्रज व्यक्तिहरूको पनि साथ लिन सक्ने दिन रहेको छ। तपाईहरूलाई पूर्ण नराम्रो दिन होइन। समग्रमा शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि रहनेछ भने इष्टदेवता माता सरस्वती। कुनै पनि कार्यमा अगाडि बढ्नु पूर्व कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै तपाईहरू अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ र आजका दिनमा तपाईहरूका अशुभतामा पनि कमी भएर जान्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि यदि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आज आफ्नो कामहरू बनाउनका लागि अरूलाई खटाउनु पर्ने अवस्थाहरू आउन सक्छ। अरूलाई प्रयोग गर्न सक्ने सम्भावनाहरू पनि तपाईहरूले देखिएको छ। विशेष कर्म क्षेत्रमा चाहिँ आफूले सुधार गर्न सक्ने सम्भावना रहन्छ। कर्म क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ, किनकि त्यहीँनेरि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा बसिरहेको अवस्था हो। सुखम भन्ने फल चन्द्रमाले प्रदान गरिरहेको अवस्था छ भने अन्य ग्रहहरूको प्रभाव पनि पूर्ण नकारात्मक चाहिँ देखिएको छैन, तर अलिकति घरिघरि तपाईहरूमा डर र त्रासहरू चाहिँ रहन सक्छ। आजका दिनमा थोरै तपाईहरूले मेहनत गर्नुपर्ने, दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। काम गर्दै जाँदा अलिकति काहीँ केही भएन कि केही पुगेन कि भन्ने स्थितिहरू पनि तपाईहरूलाई आउन सक्छ, तर तपाईहरूले अलिकति ज्यादा आत्मनिर्भर बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। अरूको आशा ज्यादा नगर्नुहोला। आफ्नो काममा चाहिँ आफै अगाडि बढेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। सामाजिक कार्यभार वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आजका दिनमा घर, जग्गा, जमिन आदिसँग सम्बन्धित सानातिना केही कारोबारहरू गर्दै हुनुहुन्छ भने फाइदा नै आफूलाई हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आजका दिनमा खानपानको समय अथवा खानपानको चाहिँ केही तालमेलहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। र आज कुनै पनि नयाँ कार्यहरूमा अगाडि बढ्नुभन्दा पनि तपाईहरूले पुरानै कार्यहरूलाई चाहिँ सुधार गर्ने प्रयास गर्नुहोला, अगाडि बढाउने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि राम्रो हुनेछ। पेसा व्यवसाय तपाईहरूको पूर्ण खस्किन्छ, नराम्रो नै हुन्छ अहिलेको समयअनुसार भन्ने खालको दिन होइन। विगतको समयमा भन्दा अलिकति केही आशा आफूले बोक्न सक्ने दिन रहेको छ भने आज रोजगारी आदिका क्षेत्रमा रहने व्यक्तिहरूले पनि ध्यानपूर्वक श्रमपूर्वक खट्नु पर्ने दिन रहेको छ र तपाईहरूलाई पनि पूर्ण हानि नहोला। आजका दिनमा सामान्यतया आम्दानीका मार्गहरूलाई चाहिँ मेहनत गरे अनुरूप तपाईहरूले सुधार गर्न पनि सक्नुहुनेछ भने आजका दिनमा सामान्य खर्च वर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। शत्रु आदिसँग केही आफूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अलिकति तपाईहरूको आलोचना थोरै बचेर अगाडि बढ्ने प्रयास गर्नुहोला। पूर्ण आफूलाई हानि नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन हुन चाहिँ, तर पनि अलिकति आफूले सतर्क भएर अगाडि बढ्नुहोला। झै झगडा आदिमा मुसिनु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। हाकिम, गुरुवर्ग अथवा विशिष्ट व्यक्तिहरूको विचारले आफू प्रभावित बन्न सक्ने दिन पनि रहेको छ भने आजका दिनमा विशेष तपाईहरूले चाहिँ सन्तान सुख प्राप्त गर्न सक्ने दिन पनि हो भने आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि समय नराम्रो छैन। अनि तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि समय नराम्रो छैन। रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई अवश्य पनि राम्रो हुन्छ। र आज नयाँ ज्ञान गुण आफूले सिक्न सक्ने सम्भावनाहरू रहन्छ। बुद्धिको उपयोगले लक्ष्य साध्न सक्ने दिन तपाईहरूको रहेको छ। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवता सूर्य भगवान। तपाईहरूले ओम घृणि सूर्याय नमः यो कार्य सिद्धि मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कुनै पनि कार्यमा अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ, अशुभतामा कमी भएर जान्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि यदि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आफ्नै कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि पनि आफूले सामान्य अरूबाट भनाइ खेप्नुपर्ने अवस्थाहरू, थोरै गाली गलोच आफूले सहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। पुराना कुरा र यादमा आजको कुनै पनि समय यापन हुन सक्ने सम्भावनाहरू रहनेछ भने आजका दिनमा केही अतिथिको आगमन हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरूको कन्या राशि हो भने आफ्नो राशिबाट नवम भावमा चन्द्रमा रहेको अवस्था छ। आजका दिनमा नृप भयम भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। आज तपाईहरू सरकारी पद ओहदामा हुनुहुन्छ भने ज्यादा सतर्क रहनुपर्छ र राजनीतिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने पनि तपाईहरूको चाहिँ अलिकति नकारात्मक टीका टिप्पणी अरूले गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आफ्ना समर्थकहरू थोरै आफूबाट घट्न सक्छन् आफ्नो हेलचक्राइले गर्दा, त्यसैले सजग रहनुहोला। तर धर्म कर्ममा भने तपाईहरूको केही न केही आस्था ज्यादा रहन सक्ने दिन पनि रहेको छ भने मान्यजन अथवा अभिभावक वर्ग आदिबाट पनि केही आशीर्वाद लिन सक्ने दिन हो। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ, अग्रज व्यक्ति हुनुहुन्छ भने उहाँहरूको सेवा आफूले गर्न सक्ने सम्भावनाहरू रहनेछ भने रोकिएका कामहरूलाई सम्पादन गर्नका लागि अग्रज व्यक्तिहरूको आशीर्वाद तपाईहरूका लागि चाहिँ केही सघाउ बन्न सक्ने अथवा केही आशीर्वादले अथवा उहाँहरूको चाहिँ सल्लाह र सुझावले चाहिँ केही आफूलाई हौसला मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुनेछ हुन चाहिँ, तर कसैलाई तपाईहरूले निर्णय दिनु पूर्व 10 पटक सोच्नुपर्ने दिन पनि रहेको छ। नयाँ ठाउँमा धन निवेश गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज बन्द व्यापार आदिबाट धेरै ठुलो घाटा चाहिँ हुँदैन, तर धेरै ठुलो फाइदा नै हुन्छ भन्ने खालको दिन पनि होइन। सामान्य स्तर आज तपाईहरूको रहनेछ बन्द व्यापार आदिका क्षेत्रमा। आजका दिनमा विशेषतः तपाईहरूका साथीभाइ, इष्टमित्र आदि अलिकति केही स्वार्थी बन्छन् कि भन्ने खालको दिन पनि रहेको छ। आफूबाट केही फाइदा उठाउन खोज्नेछन् अरूले र शरीरमा उत्साह र उमङ्ग नत्यागिकन आफ्ना कार्यमा अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। आजका दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले पनि अलिकति केही मेहनत गरेर अगाडि बढ्नुहोला। तपाईहरूले चाहिँ अलिकति सट्टापट्टा आदिका कामहरूमा अगाडि बढ्दै गर्दा ज्यादा होस पुर्याउनु पर्ने हुन्छ। तपाईहरू ठेकेदार काम गर्दै हुनुहुन्छ भने र तपाईहरूले चाहिँ अलिकति दाजुभाइ, इष्टमित्र आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफ्नो समय र धनको चाहिँ प्रयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विद्यार्थीवर्ग आदिका लागि समय नराम्रो होइन, तर चाहे जति नतिजा नआउन सक्ला। कुनै पनि क्षेत्रमा प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने आफूले ज्यादा मेहनत गर्नुपर्छ। हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। पूर्ण नराम्रो दिन चाहिँ होइन, मध्यम फलदायी समय तपाईहरूका लागि रहनेछ। त्यसैले आत्तिने काम चाहिँ नगर्नुहोला। शुभ अङ्क आज तपाईहरूको 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि आजको वृष राशि रहनेछ। इष्टदेवता अनन्त भगवान। कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः यो मन्त्र रहनेछ। कुनै पनि कार्यमा अगाडि बढ्नुभन्दा पूर्व 16 पटक यो मन्त्रलाई जप्दै तपाईहरूले चाहिँ काममा अगाडि बढ्नुभयो भने अशुभतामा कमी हुनेछ र केही आफूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज आठौं भावमा तपाईहरुको आफ्नो राशिबाट रहेको चन्द्रमाका प्रभावले गर्दा कता कता तपाईहरुमा खिन्नता बोधहरू बन्न सक्ने सम्भावनाहरू रहनेछ। आज अलिकति चन्द्रमा अनिष्ट भएका कारणले गर्दा प्रतिकूल एवं विपरीत परिस्थितिहरू तपाईहरुमा सृजना नहोला भन्न सकिँदैन। त्यसैले आत्तिनुभन्दा पनि अलिकति केही केही क्षेत्रहरूमा चाहिँ खराब हुने क्षेत्रहरूलाई चाहिँ सुधार गरेर अथवा आफूले चाहिँ अलिकति ज्यादा संयमी बनेर अगाडि बढ्नु भयो भने विभिन्न हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सकिन्छ। यसरी तपाईहरुले बुझेर अगाडि बढ्नुहोला। आज प्रणय र प्रेम प्रसङ्गमा भुलिनु राम्रो हुँदैन। तपाईहरुले अलिकति कमी नै बोलेको राम्रो हुन्छ। आजका दिनमा बोल्दा बोल्दै अलिकति ज्यादा बोलिएला अथवा तपाईहरुको विचार नमिल्न सक्छ र अलिकति तपाईहरुको सम्बन्ध टाढाको हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज ज्यादा उमङ्ग र हर्ष देखाउनु तपाईहरुका लागि राम्रो हुँदैन। रमाइलो गर्न खोज्दा खोज्दै पनि आफ्ना इच्छा आकांक्षाहरू पूरा नहुन सक्ने सम्भावनाहरू रहन्छ। धारिला हात हतियार आदिको प्रयोगमा ज्यादा सतर्क रहनुपर्छ। आज तपाईहरुले चोटपटक लाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आफूसँग भएका चाहिँ धनमाल आदिको सुरक्षा गर्नुपर्ने दिन पनि हो। काहीँ हराउन सक्ने सम्भावनाहरू पनि रहन्छ। धन धर्म र भाग्य बलमा चाहिँ बढोत्तरी गर्नका लागि अग्रज व्यक्तिहरूको आशीर्वाद लिने अथवा इष्टदेवी देवताको आराधना गर्ने, तपाईहरुले यो काम गर्नुभयो भने केही राम्रो हुन सक्छ भने तपाईको विचार र धारणा चाहिँ आज अरूका दृष्टिकोणमा चाहिँ केही विपरीत हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईले बोलेका कुराहरूलाई चाहिँ अरूले चाहिँ अलिकति वास्ता नगर्दिन सक्ने सम्भावनाहरू पनि रहन्छ र हेलचेक्र्याइँ आज पटक्कै नगर्नुहोला। कुनै पनि कार्यमा चाहिँ आफूलाई लाभ भइहाल्छ नि भनेर चाहिँ तपाईहरूले हेलचेक्र्याइँ गर्नुभयो भने कामहरू बिग्रन सक्छ। आज स्वास्थ्यमा पनि तपाईहरूले अलिकति ज्यादा जोड दिनुपर्ने समय रहेको छ। थोरै आफूमा कमी कमजोरीपनाहरू बढ्न सक्छ शारीरिक रूपमा पनि भन्ने खालको दिन रहेको छ। सवारी साधन चालकले विशेष होस पुर्याउनुपर्छ आजका दिनमा र गोप्य कुराहरूलाई गोप्य नै राखेर अगाडि बढ्नुपर्छ। त्यो भयो भने राम्रो हुन्छ। समय आज तपाईहरुका लागि अलिकति अनुकूल नभएका कारणले गर्दा नयाँ लगानी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। घरायसी वातावरणमा सुमधुरता ल्याउनका लागि आफू अलिकति चुप लाग्नुपर्ने अवस्था, आफू अलिकति सानो हुनुपर्ने अवस्थाहरू तपाईहरुका लागि रहेको छ। यद्यपि वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि सामान्य राम्रो पनि हुन सक्छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन हो। आज थोरै शरीर थाकेको महसुस तपाईहरुलाई हुन सक्छ। छात्र छात्रा विद्यार्थीवर्गले पनि ज्यादा मेहनत गर्नुपर्छ। प्रतिस्पर्धीहरू हाबी हुन सक्ने दिन रहेको छ। आज सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। यो भयो भने अलिकति केही अशुभतामा कमी आउँछ कि भन्ने खालको स्थितिहरू पनि रहन्छ। र आजका दिनमा तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले ज्यादा सतर्क रहनुपर्छ। विशेषतः शुभ अङ्क आज तपाईहरूको 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्टदेवता चण्डिका देवी। कार्य सिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः यो मन्त्र रहेको छ। कम्तीमा 9 पटक कुनै पनि कार्यमा अगाडि बढ्नुभन्दा पूर्व तपाईहरूले चाहिँ यो मन्त्रलाई जपेर अगाडि बढ्नुहोला। केही राम्रो हुन सक्छ, अशुभतामा कमी आउन सक्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 15% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आज विभिन्न साथ सहयोग र उपहार आदि अरूबाट प्राप्त गर्न सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूका लागि समय केही अनुकूल मान्न सकिन्छ। आज आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुन सक्छ। कसैलाई तपाईहरूले केही कुराको निर्णय दिँदै हुनुहुन्छ भने चाहिँ तपाईहरूको चाहिँ केही सराहनाहरूले गर्न सक्ने सम्भावना, प्रशंसा तपाईहरूको गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आफ्नो ठाउँ अनुसार र आफ्नो चाहिँ स्तर अनुसार तपाईहरूले अलिकति सकारात्मक सोच विचार राखेर चाहिँ आफ्ना कार्यमा अगाडि बढ्नुहोला। यो भयो भने तपाईहरूका लागि नराम्रो हुँदैन। रस रङ्गको चाहना पूर्ण हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ भने दाम्पत्य जीवन पनि तपाईहरूको केही सहज हुन सक्छ। आज विभिन्न सम्बन्धमा चाहिँ खराबपनहरू आएको छ भने तपाईहरूले अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्नुहोला। सम्बन्धलाई सुधार गरेर चाहिँ अगाडि बढ्नुपर्छ। आज बालबच्चा आदिबाट तपाईहरूलाई सामान्य सुख मिल्छ कि भन्ने खालको दिन पनि रहेको छ र बालबच्चा आदिको चाहिँ अभिभावक वर्गले केही इच्छा पूर्ति गरिदिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज मनोरञ्जनमा भुलिन सक्ने सम्भावनाहरू रहन्छ र गर्नै पर्ने काममा सामान्य विलम्ब पनि हुन सक्छ, तर पनि आत्तिनु पर्दैन। अन्त्यमा भने केही न केही कामहरू सफल बन्छ र आज मेवा मिष्ठान्न प्राप्तिका लागि चाहिँ तपाईहरूको दिन अनुकूल पनि मान्न सकिन्छ र आज साझेदारी कुनै पनि कामहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिला वर्गबाट केही साथ सहयोग आफूले लिन सक्ने सम्भावनाहरू रहनेछ।
आर्थिक पक्षलाई सबल बनाउनका लागि केही कदमहरू चाल्न सकिन्छ, केही योजनाहरू बनाउन सकिन्छ भन्ने खालको दिन तपाईहरुको रहेको छ। आज परिवारमा केही रमाइलो वातावरणको सृजना आफूले गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने आज साथीभाइ, इष्टमित्र आदिसँग केही हेलमेल तपाईहरुको राम्रो हुन सक्छ भने आत्मीय जनहरूसँग केही भेटघाट पनि हुन सक्छ भने विशिष्ट व्यक्तिहरूसँग पनि तपाईहरुको केही हिमकिम बढ्न सक्छ। र आज तपाईहरुले पेसा व्यवसाय आदिका क्षेत्रमा चाहिँ इमान्दारी भएर अगाडि बढ्दै हुनुहुन्छ भने लाभ अवश्य पनि हुन सक्छ। र तपाईहरुले चाहिँ व्यवसायी वर्ग हुनुहुन्छ भने केही छोटामोटा यात्राको चाहिँ केही योजनाहरू तपाईहरुले बनाउन सक्ने दिन पनि रहेको छ। दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि समय राम्रो नै मान्न सकिन्छ, त्यस्तो साह्रो खराब समय छैन। र गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। घरका काम धन्दा आदिमा खट्ने व्यक्तिहरूले पनि सामान्य सफलता आर्जन गर्न सक्ने दिन रहेको छ भने आजका दिनमा तपाईहरु सञ्चार क्षेत्रमा हुनुहुन्छ भने सामान्य राम्रो हुन सक्छ। अनि तपाईहरु चाहिँ विशेष कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो नै मान्न सकिन्छ। सरकारी पद ओहदामा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। छात्र छात्रा आदिले पनि केही लाभ लिन सक्छन्। तपाईहरुले ज्यादा रातो रङको प्रयोग गरेर अगाडि बढ्नुहोला। तपाईहरुलाई पूर्ण नराम्रो नै हुन्छ भन्ने खालको दिन होइन। श्रमिक वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट राशि, इष्टदेवता हनुमानजी। कार्यसिद्धि मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा पनि कुनै पनि कार्यमा अगाडि बढ्नुभन्दा पूर्व 8 पटक जप्दै तपाईहरु चाहिँ काममा अगाडि बढ्नुभयो भने तपाईहरुका अशुभतामा कमी भएर जान्छ र तपाईहरुलाई लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय जति पनि धनुराशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा प्रतिद्वन्दीहरूका माझमा आफूले आफ्नो क्षमता देखाउन सक्ने सम्भावना रहेको छ। क्षमता प्रदर्शन गरेर चाहिँ स्याबासी प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। तर आज हाँके ताकेका कामहरूमा केही चुनौतीहरू पनि देखा पर्न सक्छ। चुनौतीहरूलाई पन्साउँदै, समस्याहरूलाई पन्साउँदै अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आजका दिनमा रिस, राग, आवेग, क्रोध चाहिँ शत्रु हुन् भनेर तपाईहरूले यसरी अगाडि बढ्नुपर्ने हुन्छ। विशेषतः आजका दिनमा जस्तो सुकै कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि पनि नजिकका मित्रहरूलाई साथ लिएर अगाडि बढ्नुपर्छ र आजका दिनमा घर परिवार वा साथी सङ्गी आदिले पनि राम्रै साथ दिन सक्छन् भन्ने खालको दिन रहेको छ। दूरदराजका क्षेत्रमा हुनुहुन्छ भने पनि लाभयुक्त समय तपाईहरूको रहनेछ। जीवनसङ्गीसित रहेको वैचारिक मत भिन्नताको अन्त्य हुन सक्छ। आज केही समय सुधार भएका कारणले गर्दा आफूले मेहनत र प्रयास चाहिँ गर्नुपर्छ। मानसिक रूपमा केही अस्वस्थ तपाईहरू हुनुभएको थियो अथवा शारीरिक रूपमा पनि आफू अलिकति केही कमजोर हुनुभएको थियो भने आज आफू सबल हुन सक्ने दिन रहेको छ। उत्साहवर्धक समय हो तपाईहरूका लागि भने आज तपाईहरूका चाहिँ विभिन्न समस्याहरूलाई हल गर्नका लागि चाहिँ घर परिवारका सदस्यहरू नै काफी बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा व्यवसायलाई सुधार गर्नका लागि दिन राम्रो मान्न सकिन्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दा ज्यादा हडबडी चाहिँ तपाईहरूले नगर्नुहोला। विशेष तपाईहरूमा केही आकर्षण शक्ति बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। शीघ्रताले भने काममा केही अलिकति केही न केही बाधा व्यवधानहरू पनि आउन सक्छ। शीघ्रता गर्ने प्रवृत्तिलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने लाभयुक्त समय तपाईहरूका लागि रहनेछ। गृहिणी वर्ग आदिका लागि पनि समय नराम्रो होइन। आज ठेकेदारी कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि सामान्य लाभ तपाईहरूले लिन सक्ने सम्भावनाहरू रहनेछ। अचानक आफूलाई लाभ पनि हुन सक्छ भने अचानक काहीँ आफूले नसोचेका क्षेत्रमा चाहिँ धन खर्च हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहनेछ। र आजका दिनमा तपाईहरू चाहिँ सरकारी क्षेत्रमा हुनुहुन्छ र आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने लाभयुक्त समय मान्न सकिन्छ। तपाईहरूका चाहिँ केही सरकारी कामहरू अड्केका छन्, केही मुद्दा मामिला आदिमा चाहिँ तपाईहरू चाहिँ हुनुहुन्छ भने आज अलिकति आफूले प्रयास गर्नुहोला अथवा कसैलाई चाहिँ हार गुहार गर्ने प्रयास गर्नुभयो, सहयोग माग्ने प्रयास गर्नुभयो भने भोलिका दिनमा पनि फाइदायुक्त सहयोग आज प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। छात्र छात्रा आदिका लागि समय नराम्रो छैन। सुन्तले रङको प्रयोग आज तपाईहरूले गर्नुपर्ने हुन्छ। त्यो भयो भने केही न केही अशुभतामा पनि कमी आउन सक्छ। गोप्य योजनाहरूलाई गोप्य नै राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अवश्य तपाईहरूलाई राम्रो हुनेछ। श्रमिक वर्ग आदिका लागि पनि समय नराम्रो छैन। यसरी समग्रमा दिन राम्रो छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ आजको सुन्तले रङ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्टदेवता रुद्र भगवान। आजका दिनमा कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः यो मन्त्र रहेको छ। कुनै पनि काममा अगाडि बढ्नुभन्दा पूर्व 11 पटक यो मन्त्रलाई जप्दै अगाडि बढे अशुभताहरूमा चाहिँ केही न्यूनीकरण भएर जान्छ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरुलाई केही नयाँ ज्ञान सिक्ने मौका मिल्न सक्ने सम्भावनाहरू रहनेछ। यद्यपि आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा आफ्ना कार्यक्षेत्रहरूमा अलिकति ज्यादा सजग भएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। केही तपाईहरुले चाहिँ चिन्तन मनन गर्नुपर्ने दिन हो, योजनाहरू बनाएर अगाडि बढ्नुपर्ने दिन हो। आजको चिन्तन र विचारले काम गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तर ज्यादा तपाईहरुले हतार भने गर्नु हुँदैन, शीघ्रतालाई त्यागेर अगाडि बढ्नुपर्ने हुन्छ। र आज आफूसँग केही सिपहरू छ भने यो सिपको पनि प्रयोग गर्न सक्ने सम्भावनाहरू रहनेछ अथवा कसैलाई आफूले सिप चाहिँ सिकाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। सन्तान आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफूले समय र धनको उपयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र सन्तान वर्ग केही खुसी हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। व्यावसायिक क्षेत्र तपाईहरूको पूर्ण प्रभावित बन्छ भन्ने खालको दिन होइन। आफूले मेहनत गरे अनुसार आफूले चाहिँ अल्छी गर्नुभएको छैन, जागरुक भएर अगाडि बढ्नु भएको छ भने सामान्य भए पनि लाभ आफूले लिन सकिन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। इष्टमित्र आदिले तपाईको प्रशंसा गर्न सक्ने सम्भावनाहरू रहन्छ, तर ज्यादा रौसने काम चाहिँ तपाईहरूले नगर्नुहोला। आज कसैले चाहिँ तपाईहरूलाई केही कामहरू गरिदिन्छु भनेर चाहिँ आशा देखाएका छन् भने आज नगर्दिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूको चाहिँ बोलीमा केही सरस्वतीको वास भएको दिन पनि भन्न चाहिँ मिल्छ, तर जता पाए त्यतै बोल्ने काम चाहिँ नगर्नुहोला। आफूले ठिक ठाउँमा चाहिँ आफ्ना कुराहरूलाई राख्नुभयो भने चाहिँ तपाईहरूको कुरा बिक्न सक्छ। आज साहित्यिक र बौद्धिक तथा प्राज्ञिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि अवश्य पनि राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। आजको विचारले चाहिँ तपाईहरूलाई केही अगाडि बढाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई हल गर्नका लागि समय अनुकूल पनि मान्न सकिन्छ। भोग विलासमा मन रुमलिन सक्ने दिन तपाईहरूका लागि रहेको छ। आफन्त आदिका केही समस्याहरूलाई हल गर्नका लागि आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने पनि तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन, तर आजका दिनमा नयाँ कामको थालनी भने तपाईहरूले पटक्कै नगर्नुहोला। सट्टापट्टा आदिका कामहरूमा पनि अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। नियमित काम धन्दा आदिका क्षेत्रमा पनि सामान्य बाधा व्यवधानको महसुस चाहिँ हुन सक्छ। गृहिणी वर्ग आदिलाई तपाईहरूले अलिकति ज्यादा विचार पुर्याउनुहोला। आज दाम्पत्य सुखमा वृद्धि होस् भन्नका लागि आफू अलिकति ज्यादा सानो हुनुपर्ने अवस्थाहरू आउन सक्छ। अरूले केही कुराहरू बोल्दैछन् भने आफूले चाहिँ अलिकति सुनिदिने मात्रै काम गर्नुहोला, प्रत्युत्तर छिटो दिने काम नगर्नुहोला। यो भए पनि राम्रो हुन्छ। प्रेमी प्रेमिका आदिका बीचमा पनि बेलुकाको समयमा केही खटपटहरू उत्पन्न नहोला भन्न सकिँदैन, थोरै विचार पुर्याउनुहोला। कालो रङको ज्यादा प्रयोग गर्नुपर्छ आज तपाईँहरूले। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्टदेवता दुर्गादेवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यो मन्त्र रहनेछ। कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज घरेलु कुनै पनि कामकाज आदिमा चाहिँ सामान्य बाधा व्यवधानको महसुस तपाईहरूलाई हुन सक्छ, तर पनि नित्य निरन्तरता आफ्ना कामकाजलाई दिनुहोला। बिस्तारै कामहरू बन्दै जान सक्ने सम्भावनाहरू रहनेछ। केही बीचमा बाधा अडचनहरू चाहिँ आउन सक्छ, चुनौतीहरू आउन सक्छ। यी चुनौतीहरू आउँछ भन्दैमा चाहिँ डराइहाल्नुपर्छ भन्ने खालको दिन पनि होइन। सुरुवातमा अलिकति केही तनाव बढेको महसुस हुन सक्ला, तर दिन ढल्किँदै जाँदा समयहरू सुधार हुन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको छ। अन्य ग्रहहरूको प्रभाव सामान्य सकारात्मक देखिएको छ। त्यसैले आज मनले चिताइएका धेरै ठुल्ठुला इच्छा आकांक्षाहरू चाहिँ पुरा नहोला, तर पनि सानातिना इच्छाहरू पुरा हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। मनमा देखिने अस्थिरता र अधैर्यतालाई त्यागेर हिम्मतका साथमा लगनशील बनेर आत्मबल तपाईहरुले अगाडि बढ्ने प्रयास गर्नुहोला। आफूलाई हार अवश्य पनि नहोला, कुनै पनि प्रतिस्पर्धाबाट पनि तपाईहरुले योजनाबद्ध तरिकाले अगाडि बढ्नु चाहिँ पर्छ। आजका दिनमा तपाईहरुले मित्रवर्ग अथवा आफन्त आदिबाट सक्दो साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने मान्यजन आदिको साथ सहयोग सल्लाह सुझाव आदिलाई चाहिँ शिरोधार्य गर्दै आफूले व्यवहार निभाउने प्रयास गर्नुहोला, तपाईहरुलाई राम्रो हुनेछ। घरायसीकै वातावरण आदिलाई सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, यो भयो भने राम्रो हुन्छ। उत्साह र हौसला तपाईहरुलाई प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज मानसिक रूपमा पूर्ण आफू कमजोर नै बन्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर अलिकति ज्यादा एउटै कुरालाई सोच्ने काम चाहिँ तपाईहरुले नगर्नुहोला, यो भयो भने राम्रो हुन्छ। आज लक्ष्य प्राप्तिका लागि चाहिँ अलिकति योजनालाई खुलाएर नै अगाडि बढ्नुपर्ने समय तपाईहरुका लागि रहेको छ। आज तपाईहरु दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने मेहनत ज्यादा गर्नुपर्ने दिन तपाईहरुको हो। आज हाकिम वर्ग आदिलाई खुसी बनाउनका लागि चाहिँ कर्मचारी वर्गले ज्यादा खट्नुपर्ने, मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आजका दिनमा तपाईहरुले कुनै पनि नयाँ चिजवस्तुहरूको किनमेल नगरेको राम्रो हुन्छ। लामो समयसम्म टिक्ने कुनै पनि इलेक्ट्रोनिक चिजहरूको पनि आफूले चाहिँ किनमेल नगरेको राम्रो हुन्छ। आज गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा खट्दै गर्दाखेरि चाहिँ घर परिवारका सदस्यहरूलाई चाहिँ आफूले केही सम्झाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ, जस कारणले गर्दाखेरि चाहिँ अलिकति काहीँ न काहीँ आफूमा भित्र नराम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। थोरै होस पुर्याएर अगाडि बढ्नुपर्छ आज तपाईहरूले। आज तपाईहरू चाहिँ कुनै पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि ज्यादा आत्तिने काम चाहिँ नगर्नुहोला। पूर्ण नराम्रो त नहोला, तर पनि हेलचेक्राइँ गरे अलिकति भन्न पनि सकिँदैन। पूर्ण नराम्रो दिन पनि होइन, धेरै राम्रो दिन पनि होइन, मध्यम फलदायी समय तपाईहरूका लागि रहनेछ। शुभ अङ्क आज 8 अङ्क रहनेछ। राशि स्वामी सदैव शनिग्रह रहनेछ। शुभ रङ आजको ध्वासे रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्टदेवता भद्रकाली देवी। कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः, यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै तपाईहरू अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई केही राम्रो हुनेछ। आजको दिनको भाग्य बल 45% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि यदि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आजका दिनमा आफूसँग भएको पराक्रमलाई अथवा आफूसँग भएको केही ज्ञान र सिपलाई प्रदर्शन गरेर प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय हो। आज प्रशंसायुक्त काम आफूले गर्न सक्ने दिन पनि रहेको छ। कुनै पनि सामाजिक क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ अथवा आफूले चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्दै हुनुहुन्छ भने तपाईले बोलेका कुराहरूमा चाहिँ प्रशंसकहरू बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। कसैले तपाईहरूलाई चाहिँ साथ दिन सक्ने सम्भावना बोलीको, धनको अथवा केही न केही तपाईहरूलाई चाहिँ समयको पनि केही साथ अरूले चाहिँ सहयोग दिन सक्ने सम्भावनाहरू पनि रहनेछ। महत्त्वपूर्ण कार्यहरूमा अगाडि बढ्नुपर्ने दिन हो। यसको मतलब आज दिन दुखी आदिलाई दिएको सानो साथ र सहयोगले रोकिएका कामहरू बन्न सक्छ। तपाईहरूमा भित्री सन्तुष्टिहरू मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आज धर्मकर्मप्रति केही आस्था पनि रहन सक्छ। देवालय, मठ, मन्दिर अथवा सार्वजनिक क्षेत्रहरूमा चाहिँ घुमफिर गर्न मन लाग्ने तपाईहरूलाई हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज शान्तिको अनुभूति आफूले गर्न सक्ने दिन पनि रहेको छ। आज दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ, त्यस्तो साह्रो नराम्रो समय छैन। बन्द व्यापारका क्षेत्रमा तपाईहरू हुनुहुन्छ अथवा तपाईहरू चाहिँ सरकारी पद ओहदामा रहेर कामहरू गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय नराम्रो होइन। आज पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, दुग्ध व्यवसायी तपाईहरू हुनुहुन्छ अथवा कृषि क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत चाहिँ गर्नुपर्ला, प्रयास गर्नुपर्ला, प्रयास साध्य समय तपाईहरूको रहनेछ। आज भाइ बहिनी आदिका क्रियाकलापहरूले आफू हर्षित हुन सक्ने दिन पनि रहेको छ। पारिवारिक सम्बन्ध समेत केही सुदृढ भएर जान सक्ने सम्भावनाहरू रहनेछ। कुटुम्ब आदिले समेत आफूलाई केही साथ दिन सक्ने सम्भावनाहरू रहनेछ। बन्धु बान्धव आदिबाट पनि आफूलाई केही न केही लाभ हुन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। घरका सासाना काम धन्दा आदिबाट पनि आफूले लाभ लिन सकिन्छ भन्ने खालको दिन रहेको छ। आज जस प्राप्त गर्न सकिन्छ। आफूले कुनै पनि कामहरू गर्दै जाँदाखेरि चाहिँ आफूलाई जस अरूले दिन्छन्, तर्क वितर्क बहस आदिबाट पनि आफूले लाभ लिन सकिन्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा आफूले चाहिँ हाँके ताकेका सामान्य कामहरूबाट लाभ अवश्य पनि लिन सकिन्छ, आत्तिनु पर्दैन। तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि सामान्य राम्रो हुन सक्छ।
तर बेलुकाको समयमा चाहिँ प्रेमी प्रेमिकाले अलिकति ज्यादा ख्याल पुर्याउनु पर्ने हुन्छ र आज तपाईहरू चाहिँ थोरै गृहिणी वर्ग आदि हुनुहुन्छ भने बेलुकाको समयमा तपाईहरूले पनि बाणीमा संयमता चाहिँ अपनाउनुपर्छ। आज छात्र छात्रा आदिले केही लाभ लिन सक्छन्। पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। तपाईहरूले केही राम्रो हुन सक्छ कि भन्ने खालको दिन रहेको छ। त्यस्तो साह्रो आत्तिनु पर्दैन, तपाईहरूका लागि दिन सुधार भएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवता भगवान शिवजी। आज कार्यसिद्धि मन्त्र तपाईहरूको ओम शिवाय नमः यो रहनेछ। कम्तीमा 11 पटक यस मन्त्रलाई जप्दै चाहिँ तपाईहरू अगाडि बढ्नुभयो आफ्ना काम धन्दा आदिमा भने लाभ अवश्य पनि हुनेछ, अशुभतामा कमी भएर जानेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
हवस् त श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, राम्रो लागे सेयर पनि गर्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस् यही कामनाका साथ म बिदा हुन चाहन्छु। जय श्री राम।